सागर र कान्छीलाई राति राति सागरको मामाले आएर हेर्नुको कारण के थियो? अब कान्छी र सागर आफ्नै घरमा गएपछि सागरको आमालाई सागरले के गर्लान् त दर्शकबिन? आज हामी यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। अझसम्म थाहा थिएन कि सागर र कान्छी सुतिरहेको अवस्थामा राति आएर सागर र कान्छीलाई हेर्ने को थियो भनेर। अहिले थाहा भइसकेको छ कि सागरकै मामा राति आएर सागर जिउँदै हुन् या त मरेका हुन् भन्ने कुरा थाहा पाउनको लागि सागरका मामा राति आएर कान्छी र सागर सुतिरहेको अवस्थामा हेरेर गएका रहेछन्। कान्छीलाई थाहा भइसकेको छ कि यो माला त आफ्नो मामाले लगाउनुहुन्थ्यो, पक्कै पनि मामा आएर हाम्रो चियो चर्चा गर्नुभएको हो भन्ने कुरा। आखिरी ती मामाले किन सागरलाई यसरी राति आएर हेरेर गएका होलान् त भन्दा पक्कै पनि सागर मरेका छन् भने अझै पनि बिमाको पैसा आफूले खान पाउँछु भनेर सागर बाँचेका हुन् या होइनन् भनेर चियो चर्चा गरेका हुन्। सागर र कान्छी आफ्नो गाउँ फर्किसकेका छन्। अब सागर र कान्छीले गाउँमा गएर आफ्नो आमा र मामालाई पक्कै भेट्नेछन्। त्यो अवस्थामा सागरले आफ्नो आमा र मामालाई के गर्लान् भन्ने कुरा जिज्ञासाको कुरा हुन सक्छ। पक्कै पनि सागरले यसपालि आफ्नो आमा र मामालाई छोड्ने भने छैनन्, किनकि आफ्नो आमा र मामाले कान्छीलाई यतिसम्म दुःख दिएका थिए कि त्यो बयान गरेर साध्य छैन। आफूभन्दा धेरै माया गर्ने सागरले कान्छीको बदला पक्कै पनि आफ्नो आमा र मामासँग लिनेछन्। आखिरी कान्छी र सागरलाई यस्ता नचाहिँदा मान्छेहरूले किन बारम्बार दुःख दिइराख्छन् त? किनकि सागर र कान्छी एकदमै राम्रा मान्छे हुन्। राम्रा मान्छेलाई नराम्रा मान्छेले सधैँ दुःख दिइरहेका हुन्छन्। त्यसैले सागर र कान्छीले जहिले पनि अरूको भलाइ चाहेका हुन्छन् र चाहिराख्नेछन्, तर उनीहरूलाई कोही न कोही दुश्मन अझै पनि आइराख्नेछ। यस्तो अवस्थामा सागर र कान्छी एक हुनुपर्छ। उनीहरूले एक अर्कालाई धेरै विश्वास र माया गर्नेछन् र गर्छन् पनि। एक अर्काको माया र सपोर्टले जस्तोसुकै युद्ध पनि जित्न सकिन्छ भन्ने कुरा कान्छीले प्रमाणित गरेर देखाइसकेकी छिन्। आगामी दिनमा पनि सागर र कान्छीको माया झन गहिरो भएर जस्तोसुकै परिस्थिति आए पनि यिनीहरू लड्न र जुझ्न सक्छन् भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।